नमस्कार। यो थोत्रो अनुहार सधैँ सधैँ यहाँहरू बिचमा देखाइरहेको छु। यो अनुहार तबसम्म देखाउने छु जबसम्म यो सास रहन्छ। होला कहिले सुखका कुरा लिएर आइएला, कहिले दुःखका कुरा लिएर आइएला। अहिले त सङ्घर्षका कुरा लिएर आएको छु। यो सुख दुःख भन्ने त ठाउँमा छँदैछ। यहाँहरू सबैजनालाई धेरै माया अनि मिठो सम्झना। मैले यो कथाका भागहरू लिएर आउँदै गर्दाखेरि, यहाँहरू बिचमा राख्दै गर्दाखेरि होला यहाँहरूको इच्छा अनुसारको नहोला, यहाँहरूको सोच अनुसारको नहोला, तर मेरो इच्छा, मेरो मेहनत, मेरो कला जे भने पनि यही छ। 9 भागसम्म त यहाँहरूलाई मैले पस्केको छु, जहाँ कि कतारको यात्रा, वैदेशिक यात्रा कस्तो रह्यो र नेपाल फर्किँदाको अवस्था कस्तो रह्यो अनि त्यस पश्चातको अवस्था कस्तो रहन्छ र रहँदैछ भन्ने कुराहरू धेरैवटा पाठ रहेछ। यो 50 भागभन्दा माथि जान सक्छ। यो अहिले जम्मै 10 हुँदैछ, 50 नभए 30 लगभग जान्छ। निकै लामो छ। यत्रो यत्रो बुक, नोटबुक मैले भराएको छु लेखेर र मैले अध्ययन गरे अनुसारको भन्दैछु। बाँकी रह्यो दुखानबाट काममा जाने दोस्रो दिन साइटमा पुगे पछाडि कसरी बित्यो भन्ने कुरा हो। सबैजना खबुस खाजा खाएर कामतर्फ लागे र ऊ पनि जानुपर्ने थियो र सदा जस्तै काममा गयो। गाडीमा पछाडिपट्टिको बकेटमा बेल्चा पन्जीहरू राखेर अगाडिपट्टि बसेर साइटमा गए 3-4 जनाको टोली। गइसके पछाडि काम गरेको केही क्षण पछाडि त्यहाँ रड चाहिने पर्यो, ताकि पोल त्यो लाइट लाने पोलको फेदमा चाहिँ वेल्डिङ गर्नुपर्ने स्थिति भयो र रड लाने कुरा भयो। अनि कुरा भइसके पछाडि गाडीमा फेरि पुनः स्टोर भए छेउछाउ आउनुपर्ने भयो। त्यहाँ आइसक्दाखेरि रडहरू फ्रेम जस्तो बन्नुपर्ने थियो, वेल्डिङ गराएर लानुपर्ने थियो। अनि त्यो लानलाई आएका थिए। इन्जिनियरले गाडीमा हालेर लिएर आयो र यो बनुन्जेल बस भनेर लगायो। अनि त्यो रड बनाउने त्यो वेल्डिङ गर्ने ठाउँमा चाहिँ उसले कहिले वेल्डिङ गरेको देखेको थिएन। त्यो वेल्डिङको लाइट यस्तो राम्रो आयो, उसलाई हेरिरहन साह्रै राम्रो लाग्यो क्या। त्यो झिलिलिलिली लाइट आउँछ नि त वेल्डिङ गर्दा, त्यो लाइट आयो र उसलाई हेरिरहन मन लाग्यो। एकदम मजासँग इन्जोयसँग हेरेर आएको, कति राम्रो कुरा भन्यो, बसेर हेरिरहेको छ। हेरिसक्यो जब त्यो पोलको फ्रेम पनि बनाइसक्यो। बनाइसके पछाडि साइडमा गयो। साइडमा गइसके पछाडि त्यो लाइटले यति धेरै असर गर्यो कि उसलाई आँखा दुइटै बरर आँसु आउँछ, यो यस्तो यस्तो डिल दुखेर उसले हेर्नै सकेन। आँखा निस्केर जाला जस्तो दुखिरहेछ, लडीबडी गर्छ। अनि इन्जिनियर आएर सोध्यो के भयो भनेर। अब भाषा बोल्न पनि नजान्ने, अनि त्यहाँबाट यस्तो यस्तो, अनि त्यहाँबाट इसारा गर्यो र अरू कुनैले त्यहाँ सजिलो भाषा अरबिकको हुन्थ्यो, ताबान ताबान भन्ने, ताबान भनेको चाहिँ बिरामी भनेर बुझिन्थ्यो, तर अरबी भाषामा ताबान शुद्धमा त त्यो भन्दैन त, त्यही भएर म ताबान भनेको बिरामी बुझिन्थ्यो। अनि सबैजनाले यस्तो भयो भनेर त्यहाँबाट गाडीमा लिएर गयो। अनि एसी, त्यो जाडोको समय थिएछ, भित्र एसीलाई पनि तातोमा राख्नु मिल्छ नि त होइन त्यो। अनि एसी रुममा लगेर राखिदियो। अनि त्यहाँबाट 1 घन्टा जति सुते पछाडि हल्का ठिक भयो। त्यस पछाडि टाइम किपर आएर बोल्यो, हिन्दीबाट बोल्यो। ऊ चाहिँ बङ्गाली थियो तर उसले हिन्दी पनि जान्दैन थियो। अनि नेपाली हो भनेर सोध्यो, अँ भन्यो। अनि त्यहाँबाट यस्तो यस्तो हुन्छ, यहाँ माथि बिच रोडमा बस्नु, त्यहाँनिर त्यो एउटा चोक जस्तो थियो, त्यहाँबाट निकैतिर गाडीहरू जाने थियो। अनि त्यो ट्रकवाला टिप्परवालाहरूले चाहिँ टिपमा बालुवा गिटीहरू लिएर जान्छ, कुन गाडीमा गाडी नम्बर लेख्ने अनि कुन गाडीले चाहिँ कतिचोटि लान्छ मार्क लगाउने है भनेर भन्यो। अनि अब खासै जान्न त जान्दैन थियो बोल्न, त्यति बुझे अनुसार त्यस्तो भन्यो। अनि त्यहाँबाट त्यो दिन गएर चोकमा बस्यो। अनि एकजना ट्रक ड्राइभर टिप्पर ड्राइभर आयो। अनि त्यहाँबाट मार्क लगाउन बसेको हो भन्यो। अनि त्यहाँबाट नेपाली नै रहेछ र उसले पनि अँ भन्यो। यसो यसो गर्नु, यसो यसो गर्नु, यति नम्बरको गाडीलाई चाहिँ यति भयो भने यति टिप बढाएर लेखिदिनु है भनेर भन्यो। अब उसलाई इमान्दार हुनु छ कि काममा भनेको भन्दा बढी गर्नै मन छैन, तर ट्रक टिप्परवालाहरूले बढाउनु भनेछ, ऊ जानु पर्यो।
अनि त्यस पछाडि अब सबैजनाले सानो थियो, अब हेपेर जबरजस्ती अब पेपरले हेर्छु कति भयो के भयो सबैजनाले भन्यो। अब कसैको एक टिप कसैको दुई टिप बढाएर लगाइदियो। त्यो दिन त्यसै बित्यो। अनि लगभग बिस्तारो बिस्तारो समय बिहान निन्द्रा धेरै लाग्न थाल्यो, कहिले शुक्रबार आउँछ भन्ने भयो उसलाई। बेलुका घर आयो, बिहान त्यही भयो। लगभग 15-20 दिन जति त्यो काम गर्यो। अनि त्यो काम गरिसके पछाडि उसको 15 दिन जति थियो राम्रै काम थियो। अरू सबैजना बेल्चा हान्नु जान्थे, उसले हान्नु परेको थिएन, खुसी नै थियो। अनि त्यस पछाडि 15 दिन काम गरिसके पछाडि उसको ड्युटी साइड चेन्ज भयो। साइड चेन्ज भइसके पछाडि भोलि साइड चेन्ज छ है भनेर बेलुका खबर गर्यो। कहाँ जाने भन्दाखेरि लोसेल सिटीमा 3CC कम्पनीको CCC कम्पनीको काममा कम्पनीमा जाने, बिहान यति बजे गाडी आउँछ भन्यो। दुखानभन्दा अलिकति नजिक अलिक पछि गाडी आउने भयो। अनि थोरै आनन्द भयो कि अलिकति बढी सुत्न पाइने रहेछ भन्ने जस्तो लाग्यो। र भोलिपल्ट बिहानै भनेको क्याम्पसले भनेको समयमा झऱ्यो। 3टा गाडी जाँदो रहेछ, गाडी गयो, गाडीमा गयो। गाडीमा गइसके पछाडि आफ्नो खानाहरू लगेर जाँदा त सबैजना सरर जता गयो त्यतै, जता जता गयो उतै गयो। रेस्ट रुममा खाना राखिसके पछाडि काममा गयो। काममा गइसके पछाडि फोरम्यानहरूले आफ्नो आफ्नो लियो। सप्लाई कम्पनी थियो, जुन कम्पनीले जहाँ बोलायो त्यहीँ जानुपर्ने, त्यहीँ काम गर्नुपर्ने। आज दिनभरि त्यहाँ काम गरेर भोलि त्यहाँ पुगिन्छ पुगिँदैन, कम्पनीले के नियम बनाउँदैछ केही पनि थाहा हुँदैन थियो। अनि उहाँ गइसके पछाडि काममा त ठिक्क लगाइदियो। अन्तिममा छुट्टी हुने बेलामा छुट्टी भयो भनेर त्यहाँको फोरम्यानले भनिदियो। छुट्टी भइसकेपछि कता जाने जाने, जता गयो भने एउटै गेट छ, स्काफोल्डिङ मात्रै छ, उता गयो भने त्यस्तै छ, उता गयो भने त्यस्तै छ। घुम्दा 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 गाडी जाने बेला भइगएछ। गाडी जाने बेला भए पछाडि माथि जुन त्यो गाडी जाने ठाउँमा आउँदाखेरि समय ढिलो भयो। ढिलो भइसके पछाडि सबै कम्पनीको मान्छेहरू गइसकेछ, ऊ मात्र एक्लै बसेको थियो। अनि ऊ एक्लै बसिसके पछाडि अब क्याम्पसको नम्बर चाहिँ दिएको थियो, क्याम्पसको नम्बरलाई फोन गरेर यस्तो भयो गाडी छुट्यो भनेर खबर गर्ने कुरा भयो। अनि त्यहाँबाट खबर गरिदियो अर्कोले। अनि त्यहाँबाट त्यो गाडीलाई फोन गरेछ, आधी बाटोबाट जाम अत्याधिक, बेलुका 7 बजे 6-7 बजेदेखि 8, 8:30 बजीसम्म अत्याधिक जाम हुन्थ्यो बाटोमा। भूगोल क्षेत्रफल सानो, जनसङ्ख्या धेरै भएको ठाउँ थियो। अनि त्यो भएको कारणले गर्दाखेरि गाडी फर्केछ, निकै बेर पर्ख्यो, आएन। अर्को गाडीमा चढेर आयो, यता आउने गाडीमा, सनै आउने गाडीमा चढेर आयो। आइसके पछाडि अनि त्यहाँबाट 47मा बस्नुपर्ने, 41सम्मको गाडीमा आयो। अब फोन गर्नलाई कसको हो, कहाँ हो, के हो केही थाहा छैन। 41सम्ममा आइसके पछाडि त्यहाँ आए पछाडि 47 कता हो भनेर बाटो सोध्यो र उसले यसरी यसरी जानु यस्तो आउँछ भनेर देखाइदियो र त्यही अनुसार आयो। त्यही अनुसार आएपछि ठ्याक्कै अब आफू गइराखेको बक्कलानेरि आइपुगे पछाडि थाहा भयो अब चाहिँ घर आइपुगेँ भनेर। अनि त्यहाँबाट ठ्याक्कै गेटबाट छिर्ने बित्तिकै क्याम्पसले भेटाएछ। उसलाई क्याम्पसले सोध्यो। क्याम्पसले सोधिसके पछाडि गाडी यसरी यसरी गएको थियो, अरू आएको छैन भनेको। निकै बेर पर्खेँ, गाडी आएन र यसरी भेटेर आएँ, मलाई केही त्यत्रो थाहै त भएन भनेर उसले भन्यो। अनि भनिसके पछाडि अब क्याम्पस पनि रिसाए जस्तो गर्यो। अनि गाडीवालालाई फेरि फोन गरेर मान्छे आइसकेछ भनेर खबर दिएछ। गाडीको मान्छेहरू सबैजना फर्किनु परेकोले रिसाइरहेको थिए। नयाँ मान्छे थियो, चिनेको कसैले थिएन र सायद को हो को हो उनीहरूलाई पनि थाहै भएन रहेछ धेरैजनामा। अब त्यहाँ भनेको 65-66 जनाको सिट हुन्थ्यो एउटा गाडीमा, त्यस्तो दुई तिनवटा गाडी जान्थ्यो, कुन गाडीमा के हो भन्ने थाहा भएन रहेछ। अनि आयो बेलुका, आइसके पछाडि त्यस्तै हो सदाकै जस्तो आउने नुहाउने, अनि अब कपडाहरू फोहोर छ भने धुने, डाङ्ग्रीहरू लगायो, टोइलेट जाँदाखेरि पनि साह्रै दुःख हुने। अनि अब माथि सबै सिङ्गल हुने नहुने, अरूले चाहिँ अब पुरानोहरूले चाहिँ पैसावालाहरूले काटेको हुन्थ्यो, सर्ट प्यान्ट बनाएको, बिचमा कम्मरमा काटेर उँधोकोलाई प्यान्ट उँभोकोलाई सर्ट बनाएको हुन्थ्यो, कम्फर्टेबल हुन्थ्यो। तर ऊ चाहिँ अब नयाँ थियो, मजदुर होइन, अब सम्भव त्यति धेरै थिएन, खर्च पनि नभएको, यता घरको समस्याहरू पनि बढ्दो क्रममा थियो। अब घरतिर सबैजनालाई खुसी पार्नु थियो, आफ्नो भविष्य बनाउनु थियो, कसैले नराम्रो भनेका थिए, उनीहरूसँग सामक्ष पुग्नुपर्ने थियो। अब घर फर्कियो, कोठा फर्क्यो। त्यस पछाडि अर्को दिन पनि त्यसरी नै जानुपर्ने भयो। अर्को दिन काममा गयो। काममा गइसके पछाडि एकजना कुत्ती भन्ने केरला फोरमेन थियो, एउटा मुन्सी भन्ने उसको चार्जेन थियो। त्यो चार्जेन भनेको ग्रुपको पहिलो लिडर, त्यस पछाडि फोरमेन, सुपरभाइजर हुँदै जान्थ्यो। अनि त्यस पछाडि चारजनाले काम लगाउँथ्यो। कम्पनीको मान्छेहरू चाहिँ एउटा मिस्त्री नै भए पनि त्यो मेसन मात्रै छ भने पनि सप्लाईको चाहिँ त्यो कम्पनीको भन्दा जान्ने भयो भने पनि कम्पनीले काम लगाउँथ्यो। अब भोलि पनि त्यसै गरी गएर काममा लाग्नुपर्ने भयो। सबैजना बाँडफाँड गरेर फल्नासँग जानु भन्यो। मुन्सी भन्ने पन्जाबको थियो, एउटा राम्रो व्यक्ति थियो। र अब मुन्सीसँग काम गर्दाको कथाहरू भाग 11 लिएर आउनेछु। यो 10लाई भने अहिले यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई कसै गरी सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने अहिले त म सुरुवात छु, यो कहानी भन्दैछु, भोलिको दिनमा थोरै म सशक्त भएछु भने नेपालको एक एक कुना कन्दरामा गएर दुःख सुख सबै यहाँहरू सामु बाँड्नेछु। नेपालभरिको एकै ठाउँबाट नेपालभरिको दृश्यहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब अनिवार्य गर्नुहोला, किनभने हजुरहरूको सब्सक्राइबले गर्दै म थोरै अगाडि बढ्न सक्छु। यति भन्दै यहाँहरू समक्ष यो पार्ट 10लाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब पार्ट 11 आउने नै छ। आजलाई भने बिदा हुन चाहन्छु। यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। धन्यवाद।